नमस्कार साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई अनलाइनबाटै आफ्नो मोबाइलमा घरमै बसेर आफ्नो रुममै बसेर कसरी चाहिँ डिम्याट तथा मेरो सेयर रिन्यू गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। तपाईहरुले मेरो सेयर एप्लिकेसन खोल्न साथ तपाईहरुलाई पपअपमै असार मसान्तभित्रमा मेरो सेयर डिम्याट रिन्यू गर्नुहोस् भनेर आएको नोटिफिकेसन देखिराख्नु भएको छ होला। र कतिपय साथीहरूको मेरो सेयर तथा डिम्याट फ्रिज भएको, रेन्यू नभएर चाहिँ फ्रिज भएको अवस्था पनि होला। मेरो सेयर तथा डिम्याट फ्रिज भइसकेपछि तपाईहरु सेयर किनबेच गर्न अथवा नयाँ आइपिओ भर्न पाउनुहुन्न, तपाईहरुलाई अप्ठ्यारो हुन्छ। र तपाईहरुसँग यदि ब्याङ्क जाने फुर्सद पनि छैन अथवा ब्याङ्क जाने टाइम किन वेस्ट गर्नुहुन्छ, तपाईहरुको सेलफोन आफ्नो मोबाइलबाटै यो सम्पूर्ण कामहरू हुन्छ। त्यो चाहिँ कसरी हुन्छ भनेर म तपाईहरुलाई देखाउन गइरहेको छु। यसको लागि तपाईसँग कनेक्ट आइपिएस, प्रभु पे, आइएमई पे, खल्ती अथवा ई सेवा कुनै पनि एउटा वालेट यदि छ तपाईसँग भने तपाईले सजिलैसँग यो चाहिँ रिन्यू गर्न सक्नुहुन्छ। आज म तपाईहरुलाई कनेक्ट आइपिएसबाट कसरी रिन्यू गर्न सकिन्छ भनेर यो भिडियोमा देखाउन गइरहेको छु।
मेरो सेयर खोलौँ। मेरो सेयर खोलिसकेपछि तपाईँले डिपिआइडी हाल्नुहोस्। डिपिआइडी हालिसकेपछि पासवर्ड हालेर लगइन गर्नुहोस्। तपाईँहरूलाई पपअपमै देखाउँछ यो हरेक वर्षको असार मसान्तभित्रमा चाहिँ तपाईँले रिन्यु गर्नुहोस् भनेर यसरी चाहिँ दिएको हुन्छ। जस्तो मेरो यो ग्लोबल आइएमई क्यापिटलको हो, त्यो ग्लोबल आइएमई क्यापिटलबाट यसरी पप आएको हुन्छ। अनि तपाईँहरूले सिधै यतापट्टि यो मान्छेको चिन्ह जस्तो स्क्रिनमा जानुभयो भने यहाँनिर मेरो सेयर प्रोफाइल भनेको हुन्छ। यहाँ मेरो सेयर प्रोफाइलमा गइसकेपछि तपाईँले यस्तो खुल्छ। यसरी खुलिसकेपछि यहाँ सम्पूर्ण कुराहरू आउँछ। ओन प्रोफाइल आउँछ, password change, transaction pin change, payment history, यो सबै कुराहरू हुन्छ। त्यो मध्येमा हामीलाई चाहिएको अहिले चाहिँ डिम्याट तथा मेरो सेयर रिन्यु गर्नको लागि हो। हामीले डिम्याट रिन्यु गर्नलाई यहाँ तल गयौँ भने हेर्नुहोस् त, यसरी तल गयौँ भने यहाँनिर चाहिँ डिम्याट तपाईँको चाहिँ कति डेट छ, अब मेरो सेयरको कति डेट छ भनेर आएको छ। मैले चाहिँ मेरो यो अलरेडी रिन्यु गरिसकेको छु, त्यो कारणले गर्दा मेरो धेरै देखाएको छ। जस्तो मेरो सेयरको चाहिँ 2025को 11/11 एक्सपायर हुन्छ भने डिम्याटको चाहिँ 2082 3/31 भनेको 82 सालको असार 31 गते चाहिँ एक्सपायर हुन्छ। तपाईँहरूको पनि यस्तै देखाउँछ, तर यसमा चाहिँ 82को ठाउँमा तपाईँहरूको 81 हुन्छ, त्यति मात्रै फरक हुन्छ। र आखिर गर्ने प्रक्रिया एउटै हो। म तपाईँहरूलाई जस्तो मेरो यो 82 3/31 छ, अहिले म रिन्यु गरिसकेपछि तपाईँहरू देख्न सक्नुहुन्छ 83 3/31 बन्छ। म रिन्यु गरेर देखाउँछु तपाईँहरूलाई। रिन्यु गर्नको लागि तपाईँहरूसँग कुन कुन अप्सन चाहिँ यसले दिन्छ भनेर पनि यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। अब हामीले रिन्यु एकाउन्टमा गइसकेपछि यहाँनिर चाहिँ ल हेर्नुहोस् त तपाईँहरूले, यहाँ ई सेवाबाट रिन्यु गर्न मिल्छ, खल्तीबाट रिन्यु गर्न मिल्छ, प्रभु पे, आइएमई पे र कनेक्ट आइपिएस, यति पाँचवटाबाट चाहिँ हामीले डाइरेक्ट यसको चाहिँ रिन्यु गर्न मिल्छ। म चाहिँ अहिले कनेक्ट आइपिएसबाट चाहिँ रिन्यु गर्न गइरहेको छु। कनेक्ट आइपिएस यसरी क्लिक गरिसकेपछि यसले यहाँ सोध्छ तपाईँ मेरो सेयर मात्रै रिन्यु गर्ने कि मेरो सेयर डिम्याट दुइटै रिन्यु गर्ने अथवा डिम्याट मात्रै रिन्यु गर्ने भनेर सोधेको हुन्छ। अब मैले चाहिँ यो सामान्यतया मेरो सेयर र डिम्याट दुइटै रिन्यु गर्ने गर्छु एकैचोटि, किनभने यो अब आवश्यकै हुन्छ, त्यही भएर। अब मेरो सेयर र डिम्याट यसरी मैले यसरी चेक लगाएको छु पहिला। जस्तो मैले डिम्याट मात्रै गर्ने भए डिम्याटमा चेक लगाउने, मेरो सेयर मात्रै गर्ने भए मेरो सेयरमा चेक लगाउने, यसरी चाहिँ हामीले गर्न सकिन्छ। यो चाहिँ 1 इयरको हेर्नुहोस् त, यहाँ तल सबै डिटेल दिएको हुन्छ, पिरियड कति कति कुन कुन एकाउन्ट भनेर सबै दिएको हुन्छ। र यहाँ तपाईँलाई पैसा कति लाग्छ भनेर पनि दिएको हुन्छ। मेरो सेयरको 50, डिम्याटको 100 भनेर दिएको हुन्छ। अब यो तपाईँले यहाँ चेकिङ गरेर ग्रिनमा आइसकेपछि यहाँ प्रोसेस गर्नुहोस्। यसरी प्रोसेस गरिसकेपछि तपाईँ कनेक्ट आइपिएसमा लैजान्छ यसले सिधै। कनेक्ट आइपिएसको आइडी पासवर्ड राख्नुहोस्। यहाँ क्याप्चा दिएको हुन्छ, क्याप्चा जे छ त्यही राखेर कनेक्ट आइपिएस त तपाईँलाई चलाउन आइहाल्छ। त्यसपछि साइन इन गर्नुहोस्, पासवर्ड राख्नुहोस्। पासवर्ड राखिसकेपछि एकाउन्ट सेलेक्ट गर्नुहोस्। एकाउन्ट सेलेक्ट गरेर सबमिट गरेपछि तपाईँलाई मेलमा ओटिपी आउँछ, ओटिपी हाल्नुहोस्। ओटिपी हालिसकेपछि तपाईँहरू देख्नुभयो यसरी चाहिँ सक्सेस भनेर यसरी चाहिँ आयो। तपाईँको 150 रुपियाँ काट्यो यसरी सक्सेस भनेर आयो। यहाँ तल गएर हेर्नुभयो भने डेट पनि देखाउँछ। जस्तो रिन्यु चाहिँ तपाईँको मैले 8 जुलाईमा गरेको, अब कहिले, अब मेरो सेयर चाहिँ कहिलेसम्म छ त तपाईँको भन्दाखेरि 10 नोभेम्बर 2026 सम्म, डिम्याट चाहिँ 2083 3/32 सम्म। यसको चाहिँ तपाईँले PDF पनि डाउनलोड गर्न सक्नुहुन्छ। भइसकेपछि म तपाईँहरूलाई फेरि मेरो सेयरमा फर्केर देखाउँछु। मैले तपाईँहरूलाई देखाएको थिएँ मेरो पुरानो डेट चाहिँ मेरो 82 थियो, 82 थियो भने अब हेर्नुहोस् त नयाँ डेट अब यसरी यहाँ बढेर देखाइसक्यो। ल हेर्नुहोस् त 2083 3 महिना 32 गते। त्यसपछि मेरो सेयर चाहिँ 2026 11/10, यानि कि एक एक वर्ष चाहिँ के त अब यो चाहिँ रिन्यु भइसक्यो। र तपाईँहरूले हरेक वर्ष यसरी नै रिन्यु गर्दै जान सक्नुहुन्छ।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि हजुरहरूलाई मेरो भिडियो मन परेको छ भने भिडियोमा लाइक, कमेन्ट, सेयर तथा च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला। हस्त धन्यवाद।